प्रस्तुत छ साहित्य सर्जक डाक्टर कृष्णराज डीसी एक संक्षिप्त परिचयात्मक शब्दचित्र। लेखन, सम्पादन तथा प्रस्तुति म कमलमणि देवकोटा। लामो समयसम्म शैक्षिक सेवाका साथै साहित्य साधनामा समर्पित एक सृजनशील साहित्य सर्जकको नाम हो डाक्टर कृष्णराज डीसी, जो विक्रम सम्वत 2019 साल मङ्सिर 27 गते सल्यान जिल्लाको थारमारे लस्तम हालको बागचौर नगरपालिकामा मातापिता रत्नदेवी तथा जीवलाल डाँगीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएको हो। मध्यमवर्गीय क्षेत्री परिवारमा मातापिताको कुशल संस्कार तथा असल गुरुहरूको पठन पाठनबाट अघि बढ्दै साहित्य, सङ्गीत र कलारूपी सृजनशीलतातर्फ अभिप्रेरित डीसीले त्रिभुवन विश्वविद्यालयबाट राष्ट्रकवि माधव प्रसाद घिमिरेका फुटकर कविताहरूको समीक्षात्मक अध्ययन शीर्षकमा विद्यावारिधि उपाधि हासिल गर्नुभएको हो। विक्रम सम्वत 2039 सालमा सरकारी विद्यालयको अध्यापन सेवामा प्रवेश गरी 2079 मङ्सिरमा सेवानिवृत्त डीसी हाल दाङकै एक प्रतिष्ठित निजी विद्यालय गुरुकुल एकाडेमीमा प्राचार्यको भूमिका निर्वाह गरिरहनु भएको छ। डीसीका हालसम्म 8वटा साहित्यिक कृतिहरू प्रकाशित छन्। निशा निरज गीति खण्डकाव्य, मरुभूमिको फूल कविता संग्रह, आमाभन्दा ठूलो को छ कविता संग्रह, अल्बर्ट आइन्स्टाइन र गौतम बुद्ध खण्डकाव्य, आमा ढलेको रात खण्डकाव्य, भगीरथ प्रयत्न कविता संग्रह, अल्बर्ट आइन्स्टाइन र सापेक्षतावाद महाकाव्य र लक्ष्मण रेखा महाकाव्य हुन्। साथै साहित्यकार डाक्टर कृष्णा डीसीको व्यक्तित्व र कृतित्व शीर्षकमा स्नातकोत्तर तहका दर्जनौं अध्येताले शोधकार्य सम्पन्न गरिसक्नु भएको छ भने नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत विद्यावारिधि तहका शोधार्थीहरूका लागि शोध विशेषज्ञ एवं शोध निर्देशकका रूपमा समेत जिम्मेवारी वहन गरिरहनु भएको छ। विशेष गरी स्वच्छन्दमा करुण रसमय भावधाराका काव्य सिर्जनामा रम्दै आएका डीसीको वाचन कला पनि अत्यन्तै आकर्षक छ। यही कलारूपी गला भएकै कारण केही वर्ष पहिले माध्यमिक शिक्षा परिषदले निम्न माध्यमिक र माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निम्ति अडियोको रूपमा तयार गरेको कविताहरू समेटेको शैक्षिक सामग्रीमा पनि मिठो स्वर दिनुभएको छ। त्यसो त यहाँका रचनाका केही गीत समेत रेकर्ड भइसकेका छन् भने फुटकर कविता, गीत, समालोचना आदि विभिन्न सञ्चार माध्यमबाट प्रकाशन एवं प्रसारण भइरहेका छन्। डीसीले परिवारमा आइपरेका वज्ररूपी गम्भीर चोटहरूलाई बडो संयमताका साथ सामना गर्दै र पीडा पचाउँदै सधैँ हसिलो एवं प्रफुल्ल व्यक्तित्वको रूपमा सुपरिचित हुनुहुन्छ र त पीडाका आँसु लुकाएर हाँसिरहने एक साहित्य सर्जक एवं समालोचकका रूपमा चिनिनुहुन्छ। हाल नेपाली लेखक संघ कर्णाली प्रदेशका संयोजक, विश्व नेपाली साहित्य प्रतिष्ठान दाङका अध्यक्ष, लुम्बिनी साहित्य संगमका उपाध्यक्षको जिम्मेवारी वहन गर्दै आएका डीसी राप्ती साहित्य परिषद, लेखक संघ दाङ, दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान आदि साहित्य एवं सामाजिक संघ संस्थाहरूमा संलग्न हुनुहुन्छ। साथै विगत 23 वर्षदेखि दाङको घोराईमा रहेको स्वर्गद्वारी एफएम रेडियोबाट प्रसारण हुने साप्ताहिक कार्यक्रम साहित्य सिर्जनाका कुशल सञ्चालक एवं प्रस्तोताको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। डीसीलाई साहित्य, सङ्गीत, कला र संस्कृतिको उन्नयनप्रतिको उच्च मूल्याङ्कन गर्दै स्थानीय तथा राष्ट्रिय स्तरका विभिन्न साहित्यिक, शैक्षिक एवं सामाजिक सङ्घ संस्थाहरूले पुरस्कार, पदक तथा कदर पत्रद्वारा सम्मान प्रदान गरेका छन्। 3 छोरा र 2 छोरीहरू गरी 5 सन्ततिका कुशल पिताको अभिभावकत्व वहन गर्दै र सादा जीवन उच्च विचार अपनाउँदै स्वाभिमानीपूर्वक कर्तव्य पथमा लम्किरहेका साहित्य सर्जक डीसीले आफ्नो महाकाव्य रूपी सिर्जना मार्फत यसका नायक फणेन्द्र अर्थात् लक्ष्मण डीसीमा समर्पण गर्नुभएको छ। यही लक्ष्मण रेखा महाकाव्य उनै लक्ष्मणलाई चिर स्मरण गराइराख्न र अमरत्व प्रदान गर्न एक महत्त्वपूर्ण कृतिका रूपमा रहिरहने आशा गर्न सकिन्छ। अन्त्यमा साहित्य सर्जक डाक्टर कृष्णराज डीसीको साहित्य सिर्जना अझै मौलाउँदै जाओस् भन्ने शुभेच्छाका साथ यो संक्षिप्त शब्दचित्रलाई यही बीच मार्छु। जय साहित्य। लेखन, सम्पादन तथा प्रस्तुति कमलमणि देवकोटा। धन्यवाद।